ज्यान मार्ने धम्की, तँलाई हेर्छु काठमाडौँ पुगेपछि।
बिच जङ्गलमा रोकेर मलाई चाहिँ कुट्ने प्रयास भएछ।
जो चाहिँ चौकीमा हुनुहुन्छ नि अहिले पुकार बम भन्ने दाइ।
विवाद भएको ओभरलोड भएको गाडी।
ओभरलोड हुँदाखेरि तपाईँ ड्राइभर हो, अनि यसरी यात्रुको चाहिँ एउटा जीवन नै एउटा खतरामा राखेर तपाईँहरूले यसरी ओभरलोड गर्न कतिको तपाईँहरूलाई, यो त तपाईँको आफ्नै पनि त जीवनको खेलवाड गर्दै हुनुहुन्छ नि, यात्रुको लागि मात्रै होइन त तपाईँको लागि पनि त खतरा हो नि, होइन र?
हो, हजुरको लागि भन्नु ठिकै हो। अब
एउटा भिडियो माग्नु भएको छ है, तपाईँहरूलाई आफ्नो देखेको कुरा बोल्नु
के के भयो भन्ने कुराहरू भनिदिनु होला नि अलिअलि है सबैजनाले।
कसैले फेरि बाहिर जाऊ भन्छ, कसैले
होइन, तपाईँहरू अब जान पर्दैन, एउटा भिडियो मात्रै भन्नु,
एउटा भिडियो देखेको कुरा बोलिदिनुहुन्छ भने म
देखेको कुरा थाहा भएको कुरा अलिअलि भनिदिनुहोस् न।
बोल्नु।
चौकी परेको छुटिसक्नुभयो?
हजुर,
चौकी परेकोमा छुटिसक्नुभयो?
उहाँ नै हुनुहुन्छ, उता हुनुहुन्छ चौकी भित्रै हुनुहुन्छ।
बाहिर स्टेसनमा जो चाहिँ चौकी पर्नु भएको थियो?
हजुर, साउ र ऊ होइन,
को चाहिँ चौकी परेको?
चौकी भन्नाले उता चाहिँ स्टाफहरू, गाडीको स्टाफहरू चाहिँ उतै हुनुहुन्छ।
ए पार गरेन। ए गाडीको स्टाफहरू कहाँ छ? को गाडीको स्टाफहरू?
चिसापानीमा आएर ओभरलोड मान्छे बिचमा मान्छे राखेर ओभरलोड भयो, मान्छे धेरै भयो, ग्यालेरीमा मान्छे भयो। त्यो जसमा आधारमा उहाँलाई कम्प्लेन पनि के भन्छन् काट्यो, चिट पनि काट्नुभयो र उहाँहरूले के गर्नुभयो, त्यो मान्छे ओह्राएर अर्को गाडीमा हालेर पठाउनु भयो। तर उहाँले चाहिँ त्यो गाडी चाहिँ चिसापानी पारी पुल क्रस गरेर त्यही मान्छे प्यासेन्जर फेरि गाडीमा राख्नुभयो। त्यही विषयमा चाहिँ विवाद हुँदै गर्दाखेरि चाहिँ विवाद भएको, भएको गाडी।
ओभरलोड हुँदाखेरि तपाईँ ड्राइभर हो, अनि यसरी यात्रुको चाहिँ एउटा जीवन नै एउटा खतरामा राखेर तपाईँहरूले यसरी ओभरलोड गर्न कतिको तपाईँहरूलाई, यो त तपाईँको आफ्नै पनि त जीवनको खेलवाड गर्दै हुनुहुन्छ नि, यात्रुको लागि मात्रै होइन त तपाईँको लागि पनि त खतरा हो नि, होइन र?
हो, हजुरको लागि भन्नु ठिकै हो। अब दसैँ अब चाडबाड हो होइन, सबै गाडीमा पाँच छजना पाँच छजना
होइन, चाडबाडमा धेरै त्यस्तो दुर्घटना हुन्छ।
सरले गर्दा पनि हामीले सबै मान्छे पठाइदिए होइन, सबै अरू गाडीमा हालेर पठाइदिए।
जुनमा
खास के के भन्नु, कस्तो
भएको के भने त्यही पाँच छजना केबिनमा मान्छे थिए। अब उहाँ सरहरूले भन्नुभयो कि गाडी ओभरलोड भयो, यो हुँदैन। उहाँले फेरि चिसापानी
अनि प्रहरीले चिट पनि काटेको रहेछ,
1500को चिट।
अनि जुन
फेरि तपाईँहरूले फेरि गएर त्यही
त्यो मान्छे अर्को गाडीमा
चिट काट्नलाई भन्ने छ होइन। अनि फेरि पुलिसले पनि हाम्रो कम्प्लेन गर्ने साथीलाई समातेर लानु भएको रहेछ।
समेटेर होइन, तिनजना भेट्यो हाम्रो साहुजी र हाम्रो अध्यक्षजी र उहाँ सर, तिनजना मात्रै।
भनेपछि अब हेर्नुहोस्, यो भनेको धेरै दर्शकहरूले अहिले हेरिरहनु भएको छ होइन, हामी लाइभ पनि जान्छौँ। तपाईँले जुन प्रकारले निकालिसकेको मान्छेलाई पनि हाल्नुभयो, पैसा नै ठुलो कुरो हो कि तपाईँको जीवन चाहिँ महत्त्वपूर्ण ठुलो कुरो
हो? सर, त्यो मान्छे उसले गाडीले झार दियो के, त्यो अर्को गाडीले झार दियो, त्यही भएर हो क्या।
अनि त्यो मान्छेलाई तपाईँले किन हाल्नुभयो फेरि पछि?
अब जङ्गलमा छन् होइन, अब त्यो
कि तपाईँलाई साहुहरूले दबाब दिन्छ, गाडीको साहुहरूले दबाब दिन्छ?
साहुजी सँगै छ गाडीमा, त्यस्तो केही होइन सर, त्यति हो।
त्यो राम्रो त होइन नि, ओभरलोड हुनु राम्रो हो त?
अब चार पाँचजना थिए मान्छे होइन, बढी थिएन, त्यो पनि हामीले झार दिए। अर्को गाडी फेरि जङ्गलमा झार दियो, अब तिनलाई त हालिदिएँ फेरि मैले। मेरै भाइहरू थियो सर, पाँचजना होइन।
अहिले प्यासेन्जरहरूले सामानहरू निकालिरहनु भएको अवस्था छ। यो चाहिँ एकदम ओभरलोड भएको गाडीलाई ओभरलोड नराख्नु भन्ने अवस्थामा चाहिँ त्यसै व्यक्तिलाई चाहिँ प्रहरी चौकीमा पुर्याएको अवस्थाको कारणले गर्दा यो समस्याहरू आएको हामी देखिरहेको छौँ। यही गाडी हो। अनि हेर्छौँ यस्तो सानो सानो नानीहरू पनि यस गाडीमा यसरी आएको र एउटा आर्थिक लाभको एउटा लोभको कारणले गर्दाखेरि गाडीमा क्षमताभन्दा बढी ओभरलोड राखेर गाडीहरू दुर्घटना हुने धेरै घटनाहरू नेपालमा घटिरहेको कारणले गर्दाखेरि आज एउटा उदाहरण हो कि ओभरलोड हुनुहुन्न भन्ने कुरो कति यात्रुहरूले आफै सजग भएर कुराहरू उठाउनु भएको यो एउटा सकारात्मक कुरा पनि हो। र हामीले यस्ता बस चालकदेखि लिएर यो गाडीका समितिहरूलाई हामीले एउटा सजग पनि गराउनु पर्ने अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, तपाईँहरू मिसन टिभी हेरिरहनु भएको छ र यसै क्रममा फेरि हामी
हजुर, कारण के थियो भन्दाखेरि उहाँले एउटा पोइन्ट उठाउनु भएको थियो, गाडीमा ओभरलोड हुनु हुँदैन भन्ने कुरा उठाउनु भएको थियो। त्यही कारणले उहाँलाई पिट्ने, ज्यान मार्ने धम्कीसम्म फोन।
ओभरलोड गर्नु हुँदैन भन्दा पनि ज्यान मार्ने।
हजुर,
ज्यान मार्ने धम्की चाहिँ कसले दिएको थियो?
त्यो त उहाँको कलमा रेकर्ड होला है, सबै उहाँको रेकर्ड छ, एकदमै कल गरेको छ।
फोन पनि गरेको छ?
उहाँको सुई राति 12 बजेदेखि रुनु भएको छ उहाँ। अनि अहिले यहीँ पुलिस स्टेसनभित्र हुनुहुन्छ है उहाँ चाहिँ।
उहाँ अहिले कहाँ हुनुहुन्छ?
अनि राति 12 बजीदेखि रोइरह मान्छे, अनि बिहान पनि कल आएर तँलाई काठमाडौँ आइज, तँलाई हेर्छु भन्नेसम्म।
फोन गरेर धम्की दिने चाहिँ को हो?
अब त्यो मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन, तर कोही होला नि पावरवाला।
यो गाडीको या यातायात पक्षको मान्छेहरू हुन्छ तपाईँको?
हजुर हजुर, जबकि त्यो गाडीको एकदमै ठुलो गल्ती देखेको छु मैले पनि, म पनि त्यही गाडीमा आएको मान्छे हो।
हजुर,
जब चिसापानीमा ओभरलोड भयो भनेर एउटा चिट काटियो गाडीको, त्यसपछि फेरि ओभरलोड गरेर हामीले बाँकेको कोहलपुरमा कम्प्लेन गर्दा एकचोटि चिट काटिसक्यो भने हामीले जति बेला पनि ओभरलोड गर्न पाउँछौँ भन्ने चाहिँ स्टाफको तर्क थियो। तर एकचोटि गल्ती भइसक्यो भने।
तिनजना यो यहाँ निवेदन लेख्नुपर्ने भयो।
यहाँ पत्र होइन, साथीहरूले केही सोधिरहनु भएको छ?
को हुनुहुन्छ यहाँ त्यो पर्नुहुने चाहिँ को हुनुहुन्छ?
उहाँभित्र हुनुहुन्छ, पुकार बम भन्ने हुन्छ, जसले आवाज उठाउनु भयो उहाँभित्र आफ्नो बयान दिँदै हुनुहुन्छ।
पुकार बम हुनुहुन्छ। ए
भित्र त्यो निवेदन दिनको लागि सही चाहियो अझ एक दुईजना।
त्यही भएर 5 मिनट बरु गएर बोलेर आइदिँदा केही हुँदैन, किन हामी
को हुनुहुन्छ एकछिन आइदिनु, 10-15 मिनट गरिदिनु न।
ए के भयो यो खास तपाईँहरूको प्रब्लम? हामी मिसन टिभीबाट हो हामी है, युट्युब च्यानल।
यो चाहिँ हाम्रो एकजना पुकार बम भन्ने दाई हाम्रो सुदूरपश्चिमको हुनुहुन्छ। आउँदाखेरि उहाँले मान्छे यो गाडीमा चाहिँ मान्छे धेरै हालिएछ, उहाँले चाहिँ कम्प्लेन गर्नुभएछ हाल्नु हुँदैन भनेर, प्रहरीलाई के खबर पनि गर्नुभएछ, सिट काटिएछ मान्छे नहाल्ने भनेर। फेरि यही गाडीको अर्को बसमा यही के भन्छ
यही गाडी होइन त ठुलो अगाडिको?
यो गाडी यही मालिकाको अर्को गाडीमा मान्छे बिचबाट फेरि ओह्रालेर फेरि यसैमा हालिएछ र फेरि कम्प्लेन गर्दाखेरि प्रहरी प्लस बसको स्टाफहरू मिलेर उहाँलाई चाहिँ कुट्ने प्रयास भइएछ।
हातपातै गरेको?
हातपात पनि हातपात गर्ने प्रयास भइएछ। प्रहरीलाई उहाँलाई लगेछ, अरूलाई जान दिएनछ।
ए भनेपछि लोड धेरै भयो भन्दाखेरि त भन्दा त्यसरी हातपात प्रहरी समेत मिलेर हातपात गरेको कुराहरू।
एक्लै लगेर के हातपात भनेर प्रहरीले कस्टडीको लागि लगेको थियो, एक घन्टा के गर्यो अरूलाई जान दिएन अरे। हामीले बुझेअनुसार जो चाहिँ हाम्रो दाइ पुकार बमजीलाई। त्यसपछि बिचमा धेरै ओहोर आइसकेपछि उहाँलाई चाहिँ बिच जङ्गलमा रोकेर यो चाहिँ बस सेवाको मान्छेहरू या बस स्टाफहरू सबै मिलेर उहाँलाई चाहिँ कुट्ने प्रयास भएछ। ड्राइभर होइन, यो प्यासेन्जरलाई जसले चाहिँ आवाज उठाए ती मान्छेलाई।
प्यासेन्जरले चाहिँ यो गाडीमा धेरै लोड भयो भन्दाखेरि आवाज उठाउँदाखेरि प्रहरी समेत मिलेर गाडीको मान्छेहरू मिलेर उहाँलाई हातपात गर्ने प्रयास गर्यो।
त्यो प्रहरीले अब एक किसिमले कस्टडी लाँदाखेरि अरू स्टाफ पनि लानु, अरू मान्छे जान दिनुपर्ने र उहाँले एक किसिमले यो चाहिँ यो समस्याको विरुद्ध भन्दा नि उहाँ चाहिँ बस यो के भन्छ मालिका बस सेवालाई नै उहाँले चाहिँ सपोर्ट गर्नुभयो होइन।
प्रहरीले चाहिँ के भन्छ बसलाई चाहिँ जति लोड भए पनि एउटा छुट दिएको जस्तो।
त्यो अब हामी पश्चिमतिर जाँदाखेरि यो चाहिँ माहौल भइरहन्छ, हामीले देखेको धेरै हो। यो चाहिँ अन्यायको विरुद्ध बोल्दाखेरि उहाँले यो किसिमको दुर्व्यवहार
उहाँ अहिले प्रहरीको कस्टडीमा हुनुहुन्छ उहाँ?
यो सबै पुकार बमजी प्लस यो हाम्रो बस स्टाफहरू सबै हाम्रो यहाँ अहिले प्रहरी थानामा लग्नु भएको छ कालीमाटी। अहिले हामी कालीमाटी छौँ र त्यसैको लागि हामी यो सबै यात्रुहरूलाई विटनेसको रूपमा
अहिले यात्रुहरू सबै निस्किसकेको अवस्था हो?
निस्किनु निस्क्यो तर हामीबाट गएको चाहिँ छैन होइन।
ए हजुर।
त्यही भएर अब यो प्रमाणको रूपमा त्यहाँ गएर सबै यात्रुहरूले यो अब खास पश्चिमबाट यहाँ काठमाडौँ आएको हो, यहीँ काठमाडौँ आइपुग्यो।
यो बस कहाँ जाने हो? ए ए ए ए हस् हुन्छ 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 हुन्छ।
यति नै भनौँ अहिले, सकेसम्म भित्र जाउँ हामी।
के भयो बसलाई?
यो चाहिँ दसैँ तिहारमा धेरै यात्रुहरू बोक्न पाइँदैन र ओभरलोड गर्न पाइँदैन। तर यहाँ यो बस हामी हेर्छौँ धनगढीदेखि काठमाडौँ आएको यो बसमा ओभरलोड किन गरेको, ओभरलोड किन राखिएको भनेर कुरा उठाउँदाखेरि चाहिँ जसले कुरा उठायो त्यही मान्छेमाथि चाहिँ आक्रमण भएको कुरो हामीले यहाँ थाहा पाउन सक्यौँ। यो धनगढीदेखि काठमाडौँ आएको बस यो ना 6 ख 741 7461। र यसरी आफ्नो जीव ज्यानको खतरा सबैलाई हुन्छ। यसरी आवाज उठाउँदाखेरि उल्टो चौकीमा यातना पाउनुपर्ने अवस्था, नेपालको अवस्था।